नेपालमा नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्ना पूर्व उपाध्यक्ष एवं अहिलेका वर्तमान एमाले अध्यक्ष केपी ओलीका विरुद्ध पार्टीको महाधिवेशनमा उम्मेदवारी दिएदेखि नै एकदमै पेलानमा परेका एमाले नेता भीम रावललाई पार्टीबाट साधारण सदस्यबाट समेत हटाउने गरी निष्कासित गरेको छ। आजै पार्टीले बिन्दा पाण्डे, जो चाहिँ एमालेको स्थायी कमिटीको सदस्य थिएन केन्द्रमा, उनलाई 6 महिनाका लागि निलम्बन गरेको छ भने त्यसै गरेर अर्की केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई पनि 6 महिनाको लागि निलम्बन गरेको समाचार आएको छ। एमाले कस्तो थियो, अहिले कुन बाटोमा हिँडिरहेछ र एमालेको जुन अहिले अगाडि बढिरहेको जुन बाटो छ त्यो बाटोले एमालेलाई कहाँ पुर्याउँछ, यो विषयमा आजको कुराकानी केन्द्रित रहनेछ। सबैभन्दा पहिला भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई एमाले निष्कासन गरेको यो आधिकारिक निर्णय एमालेका उपमहासचिव प्रवक्ता, जो केपी ओलीको साह्रै दाहिने हात मानिन्छन् प्रदीप ज्ञवाली, उनकै मुखबाट सुनौँ।
योभन्दा अगाडिको बैठक, अलि अगाडिको बैठकबाट पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो प्रक्रियासम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको, यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो, उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
यसरी एमालेको निष्कासनमा परेका एमालेका पूर्व उपाध्यक्ष, दोस्रो ठुलो पद उपाध्यक्ष भीम रावलले आफू निष्कासनमा परिसकेपछि प्रतिक्रिया व्यक्त गर्दै उनले चाहिँ एकदमै नाराजगी जताएका छन् र केपी ओलीको निकै आलोचना पनि गरेका छन्। उनले चाहिँ कम्युनिस्ट पार्टीले राष्ट्रियता, जनताका हक अधिकार, विधि प्रणाली, अनुशासनको पक्षमा बोल्दै आएको मान्छेलाई यसरी कारवाही गरेर केपी ओलीले आफ्नो चरित्र उदाङ्गो बनाएको चाहिँ आरोप पनि लगाएका छन्। र उनले चाहिँ आफूले बहुदलीय जनवादमा आधारित रहेर पार्टीलाई अगाडि बढाउन, राम्रो बनाउन त्यसरी चाहिँ जे जति कदमहरू चालेका थिए उनको आफ्नो पक्षको बचाउ गर्दै तर एमाले उल्टो दिशा हिँडेको र विशेष गरेर केपी ओलीप्रति उनी केन्द्रित रहेको देखिन्छ र केपी ओलीले चाहिँ आफूलाई सधैँ सौतेली व्यवहार गरेको अनि पार्टीमा हरेक कुरामा चाहिँ पेल्दै लगेको र पार्टीभित्र को जनवाद मार्दै गएको जस्ता आरोपहरू लगाएका छन्। राष्ट्रियता, देशभक्तिको पक्षमा आवाज उठाए, जसले विधि पद्धतिको कुरा गर्यो, जसले कम्युनिस्ट पार्टीले जुन वर्ग सङ्घर्ष गर्दै आएको थियो त्यो वर्गसँग साँठगाँठ गर्ने, सत्ताका लागि जे पनि गर्ने त्यस्तो अवसरवाद हो भन्दै म आएको थिएँ। त्यही कुरा केपी ओलीलाई पचेन र उनले चाहिँ मलाई सुरुदेखि नै निशानामा पार्दै आएको थिए र अहिले चाहिँ यो अवस्था आइपुग्यो भनेर उनले प्रतिक्रिया व्यक्त गरेका छन्।
र दमन गरेर निरङ्कुश स्वेच्छाचारी क्रियाकलापलाई ढाकछोप गर्ने, गलत क्रियाकलापका विरोधमा आवाज उठाउनेहरूलाई दमन गर्ने, धम्क्याउने, तर्साउनका लागि चाहिँ केपी ओलीको निर्देशनमा सङ्गठित सदस्यता सम्बन्धी यो जुन अहिले निर्णय भयो, जसरी मलाई पार्टीले निकाल्यो, यो चाहिँ एकदमै अन्यायपूर्ण छ उनले भनेका छन्। र उनले चाहिँ एमाले त पार्टी विरुद्ध निरन्तर बोलिरहँदाखेरि तपाईँलाई कारवाही गरेको भनेको छ नि भनेर चाहिँ गरिएको एउटा प्रश्नमा के भनेका छन् भने, त्यस्तो कुरा गर्नेले न पार्टीको निर्णय सुनाउँदा भन्न सकेका छन्, अर्थात् प्रदीप गेवालीले, न विगतमा भन्न सकेका थिए। त्यो कार्यकर्तामा भ्रम सिर्जना गर्ने, आफ्ना देश, आफ्नो जनता, देश, विगतमा पार्टीले भन्दै आएका विधि नीति, गरिएका काम कारबाही र भनिएका कुरामाथि पर्दा हाल्ने दुष्प्रयास हो भनेर भीम रावलले आरोप लगाएका छन्। त्यसै गरेर पार्टीमा बोल्दा कारवाही गर्ने जुन नीतिले एमाले कहाँ पुग्ला भनेर गरिएको एउटा प्रश्नमा भीम रावल भन्छन्, एमालेको जुन नीति सिद्धान्त, मूल्य मान्यता, जुन शक्तिले देश राष्ट्रियता कमजोर बनाए, जसका विरुद्ध एमाले लड्यो, त्यो बाटोमा केपी ओली छँदैछन् नि। नेपाली काङ्ग्रेस लगायतसँग सरकारमा बसेर के गतिविधि गरिरहेका छन् त्यो त दुनियाँले देखेकै छ नि भनेर उनले चाहिँ केपी ओलीप्रति कटाक्ष पनि गरेका छन्। निहित स्वार्थको आडमा आफ्ना मूल्य मान्यतालाई ध्वंस गर्ने व्यक्तिले कसैले अलिकति आवाज उठायो भने त्यसबाट तर्सेर सदस्यता खारेज गर्ने, निलम्बन गर्ने, माथिबाट फल्नालाई चाहिँ बनाऊ यसो गर भनेर टीका लगाउने, जिल्ला जिल्लामा त्यसलाई फलानु मान्छेलाई त उठ्न नदेऊ भनेर चाहिँ त्यहीँ त्यहीँ थेचार्ने र कसैलाई चाहिँ माथि ल्याउनु पर्यो भने चाहिँ ल फलानु मान्छे भनेर बोक्ने, अयोग्य मान्छेहरूलाई बोक्ने जस्ता गतिविधिहरू र यो सङ्गठनको जे जस्तो देखिएको छ एमाले भित्र, यो भनेको एमाले पतनको बाटोमा छ भन्ने कुरा स्पष्ट छ, भीम रावलले त्यसरी दावी गरेका छन्। उनले अब चाहिँ तपाईँ के गर्नुहुन्छ त, अब एमाले त तपाईँलाई निष्कासित गरिसक्यो, अबको तपाईँको यात्रा के हुन्छ भनेर प्रश्न गर्दाखेरि उनले भनेका छन्, केपी ओलीले सङ्गठित सदस्यता दिएर यो पार्टीमा म लाग्या होइन है, केपी ओलीको अनुहार पनि हेरेर म लाग्या होइन, केपी ओलीलाई देखेर पनि एमाले भएको होइन। जुन बेला म विद्यार्थी आन्दोलनबाट केन्द्रीय कारागारमा गएको थिएँ त्यो बेला राधाकृष्ण मैनाली झापाली बन्दीको मेसमा नबसेर अर्को कुनै ज्यान मुद्दा लागेको व्यक्तिसँग बसेका थिए। मैले किन यस्तो गरेको भन्दा केपी ओलीलाई देखाउँदै यिनी अवसरवादी हुन्, त्यसैले यस्तो गरेँ भनेर राधाकृष्ण मैनालीले जवाफ दिनुभएको थियो भन्दै भीम रावलले अगाडि भनेका छन्, सङ्गठित सदस्यता भनेको देश र जनताको पक्षमा काम गर्ने क्रममा एउटा प्रतीकको रूपमा थियो। त्यो प्रतीक कुल्चेपछि देशभक्तिपूर्ण आवाज सिद्धिन्छ भन्ने केपी ओलीको जुन धारणा छ यो गलत छ। राष्ट्र र जनताका लागि 50 वर्षसम्म आफूले निरन्तर र अविचलित रूपमा आवाज उठाएको र त्यो आगामी दिनमा पनि जारी रहने र कुन रूपमा चाहिँ म अगाडि आउँछु त्यो त भविष्यमा तपाईँले देख्नु नै हुनेछ भनेर भीम रावलले चेतावनी पनि दिएका छन्। र उनले चाहिँ एकीकृत समाजवादीमा जाने तयारी गर्नुभयो तपाईँले भनेको एउटा प्रश्नमा चाहिँ के भनेका छन् भने, उहाँहरूको महाधिवेशन अगाडि त्यस्तो कुरा भएको थियो तर अहिले त्यस्तो भएको पनि छैन, एकीकृत समाजवादीमा जाने भन्ने कुरा मैले सोचेको पनि छैन भनेर भीम रावलले जवाफ दिएका छन्। अब नयाँ पार्टी खोल्ने तयारी हो त तपाईँको भनेर गरेको अर्को एउटा प्रश्नमा चाहिँ देश र जनताको पक्षमा बोल्दा, घोषित नीतिको पक्षमा बोल्दा, अन्याय अत्याचार र देशघाती क्रियाकलापका बारेमा बोल्दा सदस्य नै हुन नपाइने केपी ओलीको जुन बाटो छ, मलाई लाग्छ एमाले भित्रका इमान्दार देश जनताको पक्षमा लामो समयदेखि दुःख पाएका हजारौं कार्यकर्ता मानिसले मलाई साथ दिनेछन् भन्ने विश्वास छ र आगामी दिनमा मैले के गर्छु भन्ने थाहा पाइहालिन्छ नि भनेर उनले चाहिँ एउटा कटाक्ष शैलीमा र चाहिँ रहस्यमय तरिकाले उत्तर दिएका छन्। र भीम रावल जसरी उनी एमालेमै रहँदाखेरि एमालेको जुन वर्तमान चरित्र, एमाले छोड्दै गएको बहुदलीय जनवादको बाटो, एमाले भित्र जुन अवसरवादी तत्त्वहरूको हाबी भएको अवस्था, गलत मान्छेहरू हाबी भएको अवस्था, इमान्दार कार्यकर्ता र नेताहरूलाई पेलेर केपी ओली पक्षले जसरी चाहिँ एकदमै भित्ता पुर्याएको अवस्थाका विरुद्ध उनले चाहिँ जसरी चर्को आवाज उठाउँदै आएका थिए, जुन एउटा त्यही पार्टीभित्रै रहेर पनि उनले जुन एउटा आन्तरिक सङ्घर्ष गरिरहेका थिए, अब पार्टीबाट निकालिएपछि भीम रावललाई झनै सजिलो भएको छ र भीम रावलले अब झन एग्रेसिभ रूपमा अगाडि जाने र त्यहाँभित्रका कुराहरूलाई भण्डाफोर गर्ने चाहिँ देखिएको छ र भण्डाफोर गर्छु उनले भनेका पनि छन्। त्यसै गरेर पार्टीले 6 महिनाका लागि निलम्बन गरेर कारबाही गरेकी पार्टीको स्थायी कमिटीकी सदस्य डाक्टर बिन्दा पाण्डेले आफूले कुनै गल्ती नगरेको र नगरेको गल्तीका लागि पार्टीले कारबाही गरेको भनेर प्रतिक्रिया व्यक्त गरेका छन्। व्यापारीबाट दानमा केन्द्रीय कार्यालयका लागि चाहिँ जुन मिनबहादुर गुरुङबाट जग्गा लिने निर्णय भयो, यो चाहिँ गलत थियो, यस्तो गर्न हुँदैन थियो एमाले भनेर उनले आवाज उठाएका थिइन् र त्यही मिनबहादुर गुरुङ पथमा जान हुन्न भन्ने कुरालाई लिएर बिन्दालाई डाक्टर बिन्दा पाण्डे एउटा पढे लेखेकी महिला, अलिकति सङ्घर्षशील महिला, अलिकति एमाले भित्र बुझेका महिलाहरू पिछलग्गु नभइकन एउटा चाहिँ राम्रो ढङ्गले केही अगाडि बढ्नुपर्छ भन्ने त्यो प्रकारको मान्यता राख्ने उनलाई चाहिँ 6 महिनाका लागि निलम्बन र हेर्ने त्यो 6 महिना पनि अवस्था हेरिकन यदि बढी भयो भने उनलाई पनि भोलि पार्टीबाट निष्कासन गर्ने प्रकारले यसरी चाहिँ कारबाही गरिएको छ। र उनले चाहिँ नागरिकको बिचमा ठाडो शिर गरेर म नेकपा एमालेको सदस्यले मेरो पार्टी कार्यालय मै बनाउँछु भन्ने निर्णय पार्टीले गरेको थियो, त्यही आधारले अगाडि बढ्नुपर्छ भनेर मैले कुरा उठाएको हो। त्यसले गर्दा गल्ती गरेका थिएनौँ, तर रियलाइजेसन गर्ने कुरै पनि भएन। जब गल्ती नै गरेका थिएनौँ भने पार्टीले ल रियलाइज गर, आत्मालोचना गर भनेर हामीलाई निर्देशन दिएको थियो। मैले चाहिँ किन मैले गल्ती नै गरेको छैन, गल्ती नगरेको कुरामा चाहिँ किन मैले रियलाइज गर्ने, किन माफी माग्ने भनेर भनेपछि यो प्रकारको कारबाही भएको भनेर चाहिँ उनले दाबी गरेकी छन्। र उनले चाहिँ के भनेकी छन् भने हामीले जे कुरा उठाएका थियौँ त्यो जनताको बहुदलीय जनवादले भनेको पार्टीको आन्तरिक लोकतन्त्र र व्यक्तिको स्वतन्त्रताको कुरा थियो र त्यतिखेर विधि अन्तर्गत अर्थात् भवन दानमा लिने निर्णय भयो कि भएन भन्ने कुरा चाहिँ हामीले उठाएको हो, अरू कुरा केही थिएन। तर यस्तो कुरामा पनि पार्टीले यसरी अन्यायपूर्ण चाहिँ निर्णय गर्छ भन्ने मलाई लागेको थिएन भनेर उनले प्रतिक्रिया व्यक्त गरेकी छन्। डाक्टर बिन्दा पाण्डे सँगसँगै अर्को चाहिँ एक महिला पनि एमालेको कारबाहीमा परेकी छन्। उनको पनि 6 महिनाका लागि चाहिँ उनलाई निलम्बन गरिएको छ पार्टीमा। उषा किरण तिमिल्सिना उनी केन्द्रमा छन्, पार्टीको केन्द्रमा, र पार्टीको केन्द्रले उनलाई पनि 6 महिना निलम्बन गर्दाखेरि उनी पनि आक्रोशित भएर अहिलेको नेतृत्व विरुद्ध कडा टिप्पणी गरेकी छन्। उनले चाहिँ आफू विरुद्धको कारबाहीलाई उनले पञ्चायत विरुद्ध लडेर आएको नेतृत्वले पञ्चहरूकै नक्कल गरेर गरेको कारबाही भनेर टिप्पणी गरेछन्। यो चाहिँ एकदमै कडा शब्दमै टिप्पणी गरेछन्। उनले चाहिँ आफ्नो स्ट्याटसमा भनेकी छन्, आजै पनि आफ्नो जिम्मेवारी भएको नुवाकोट क्षेत्र नम्बर 1 अन्तर्गत शिवपुरी गाउँपालिका कमिटीको शपथ ग्रहण कार्यक्रम थियो। उक्त कार्यक्रम सकेर भर्खर घर आइपुगेको छु। तल्लो तहका आम कार्यकर्ता तिनको लगाव, मेहनत र चासोको अगाध माया लाग्छ, तर पार्टी नेतृत्वले चाहिँ जुन मलाई निलम्बनको निर्णय गरेको छ यो चाहिँ पञ्चायत विरुद्ध लडेर आएका हाम्रा नेताहरूले त्यही चिज नक्कल गरेर कारबाही गर्नुभयो, अर्थात् यो अन्यायपूर्ण छ र यो पञ्चहरूकै शैलीमा गरिएको छ भनेर उनले यसरी टिप्पणी गरेकी छन्। आज एमाले गरेको यो निर्णयले एमाले भित्र अब यी दुई महिलाहरूको आवाज कति अब त्यसले कति असर गर्छ थाहा छैन, तर भीम रावलको निष्कासनले भने एमालेलाई ठुलो क्षति पुग्ने चाहिँ देखिन्छ। किनभने भीम रावल सुदूरपश्चिमको एमालेको एउटा त्यस्ता खम्बा हुन् र एमालेको दोस्रो ठुलो पद उपाध्यक्ष भइसकेका मान्छे, बारम्बार मन्त्री भइसकेका मान्छे, पार्टीको केन्द्रमा बसेका मान्छे र केपी ओलीका उनी चाहिँ सहयात्री पनि हुन् राजनीतिमा। त्यसकारणले उनको राम्रो पहुँच छ सुदूरपश्चिममा। सुदूरपश्चिममा एमालेलाई इस्टाब्लिस गर्नलाई भीम रावलले जुन मेहनत गरेका थिए पहिलादेखि र उनको कारणले उनको जिल्लामा मात्रै होइन सुदूरपश्चिममै एमालेको जुन उपस्थिति देखिएको थियो त्यसमा चाहिँ भीम रावलको ठुलो हात भएको कुरामा चाहिँ अब अहिले पार्टीबाट निष्कासन गरे हुनाले एमाले जनहरूले त्यो कुरा पत्याउन्नन् होला, भन्दैनन् होला, स्वीकार गर्दैनन् होला, तर भएको कुरा र देखिएको कुरा चाहिँ के हो भने भीम रावलका कारणले सुदूरपश्चिममा एमाले खुट्टा टेकेको थियो र चाहिँ उसले चाहिँ आफू उभिने मौका पाएको थियो। त्यो कुरा भने कसैसँग छिपेको पनि छैन, लुकाएर लुक्दैन पनि। र एउटा कुरा चाहिँ यो कम्युनिस्ट पार्टीहरूमा, विशेष गरेर यो नेपालका कम्युनिस्ट पार्टी हुन त यो कम्युनिस्ट पार्टी भन्ने नाम मात्रै हो, कम्युनिस्ट चरित्र भएको कुनै एउटा कम्युनिस्ट घटक मैले चाहिँ नेपालमा देखेको छैन। यति अवसरवादी, यति दुष्ट आत्माहरू, यति अवसरवादी आत्माहरू, यति छलछाम जालझेल, यति बेइमानी जानेका आत्माहरू यी कम्युनिस्ट घटकहरूमा चाहिँ देखिन्छ। मैले पत्रकारिताको दौरानमा करिब 4 दशकको अनुभवमा मैले अहिलेका यी केपी ओलीहरूदेखि लिएर मैले पुरानादेखि नयाँसम्म जुन पङ्क्तिहरूलाई चिन्छु, देख्छु, यति अवसरवादिता छ नि त्यहाँ। र त्यो नाम मात्रैका कम्युनिस्टहरू हुन्, कम्युनिस्ट त चरित्रमा त कोही पनि कम्युनिस्ट छैन, तैपनि त्यहाँ कम्युनिस्ट घटकहरू चाहिँ भित्र कस्तो हुन्छ भन्नुहुन्छ भने त्यही भित्र रहँदासम्म पनि ओहो कमरेड भने टक्क हात मिलाए, गला लाए अनि पछाडिबाट छुरी धस्छन्। जब त्यहाँबाट चाहिँ अलिकति विद्रोह गर्न थाल्यो भनेपछि यो दलाल, यो अवसरवादी, यसले चाहिँ विदेशी शक्तिको चाहिँ कताको के खाछ, कताको एजेन्ट हो के हो भन्नेदेखि लिएर निकालेपछि त यो चाहिँ दलाल। अब हेर्दै जानु होला, एमाले अब भीम रावल भनेको विशुद्ध अब यो पश्चिमाहरूको दलाल भन्न थाल्छन् यिनीहरूले है। यो चाहिँ अहिले भीम रावललाई मात्रै होइन, एमालेका संस्थापक नेताहरूमध्ये जो एमाले हुनुभन्दा अगाडि माले भन्ने नेकपा माले थियो, मोहनचन्द्र अधिकारी जो संस्थापक पुष्पलालको सहयात्री कहाँ छन् अहिले? पूजापाठ गरेर बस्छन्। एक दिनमा 4-5 घन्टा उनी पूजापाठ गरेर बस्छन्, आरती गरेर बस्छन्। अनि के हो कमरेड, जिन्दगीमा चाहिँ तपाईँले चाहिँ कहिले धर्म कर्म मान्नु भएन, केही पनि भन्नु भएन, यो धर्म भन्ने कुरा गलत हो, भगवान मान्ने हुन्न भन्नुहुन्थ्यो, अहिले चाहिँ तपाईँले त धर्मकर्ममा पुरै चाहिँ हरेक दिन यसरी बिताउनुहुन्छ 4-5 घन्टा भनेर भन्दाखेरि मोहनचन्द्र अधिकारीले अहिले के भन्छन्? हामीले त्यही भनेर गल्ती गऱ्यौँ, जनतालाई ढाँट्यौँ, छल्यौँ, धर्म भनेको अफिम हो भनेर पढायौँ, यो भगवान सगवान छैन भन्ने पढायौँ, त्यही चिज त्यो गलत भनेर गलत सिकाएको कारणले मैले पश्चाताप गर्नका लागि पनि अहिले म धार्मिक भएको छु र मैले अहिले हरेक दिन 4-5 घन्टा म पूजापाठ गर्छु। मैले चाहिँ आफ्नो जीवनको मैले चाहिँ त्यो बेला गरेका गल्तीहरूमा मैले ईश्वरसँग क्षमा माग्छु, मैले चाहिँ प्रायश्चित गर्नलाई चाहिँ अहिले म धार्मिक आस्था छ भनेर चाहिँ भन्नुहुन्छ। जो चाहिँ नेपालमा कम्युनिस्टहरूमा सबैभन्दा बढी जेल बसेको र पुष्पलालको सहयात्री, कम्युनिस्ट पार्टीको स्थापनादेखि अहिलेसम्मका जीवितहरूमध्ये चाहिँ सबैभन्दा पुराना नेता हुन् मोहनचन्द्र अधिकारी, जो आज पुरै रामनामी वरको ओढ्ने मात्रै होइन, पहेँलो कपडा लगाएर पुरै धार्मिक 100% धार्मिक आस्थाका साथ उनी पूजा आजादेखि लिएर प्रवचनहरू अनि त्यसपछि उनको आफूले कम्युनिस्ट हुँदा गरेका अपराधहरूप्रति मैले चाहिँ पश्चाताप गर्दै यो गर्छु भनेर उनी आफूले भनेको कुरा, मैले भनिदिएको कुरा होइन, मोहनचन्द्र अधिकारीले भनेका कुराहरू मैले भन्दैछु। आज राधाकृष्ण मैनाली कहाँ छन्? आज सिपी मैनाली कहाँ छन्? तपाईँ सबैलाई थाहा छ। कम्युनिस्ट पार्टीमा पनि एमाले भनेको सबैभन्दा ठुलो घटक, कम्युनिस्ट घटक मध्येको ठुलो घटक र त्यो एमाले जुन एमालेमा केपी ओलीको उदयपछि जसरी चाहिँ एमाले जुन बाटोमा हिँडिरहेको छ, यो बाटोले एमालेलाई पतनको एकदमै नजिक पुर्याएको कुरामा चाहिँ स्वयं एमाले भित्रका यी अहिले भर्खर निकालिएका भीम रावल अथवा डाक्टर बिन्दा पाण्डे अथवा चाहिँ उषाहरू मात्रै होइन, धेरै त्यही अहिले भइरहेका मान्छेहरूले पनि यो बाटो हिँडेर त हामी सकिने हो भनेर भन्छन्। मेरा थुप्रै साथीहरू हुनुहुन्छ त्यो पार्टीभित्र, किनभने म एउटा स्वतन्त्र नागरिक, एउटा पत्रकारिताको क्रममा मैले चाहिँ धेरै धेरै पार्टी, धेरै नेतासँग पनि मेरो साक्षात्कार हुन्थ्यो। मैले चाहिँ आफूले व्यक्तिगत रूपमा मेरा साथीभाइहरू पनि थुप्रै काङ्ग्रेसभित्र पनि हुनुहुन्छ, एमालेभित्र पनि हुनुहुन्छ होइन, अनि विभिन्न पार्टीहरूमा हुनुहुन्छ। र त्यसमध्ये पनि एमालेभित्र केपीले आफ्नो कसैले विरोध गर्यो भने अथवा कसैले केपी ओलीले गरेको कुरामा कुरा चाहिँ यो ए कमरेड यसमा त यसो हो नि भनेर मात्रै भन्यो, फरक मात्र राख्यो भने त्यो सकियो। बामदेव बामदेव गौतमलाई के हाल बनाए, माधव कुमार नेपाललाई के हाल बनाए, झलनाथ खनाललाई के हाल बनाए, राधाकृष्ण मैनाली के हाल बनाए, सिपी मैनाली के हाल बनाए, देवी ओझाहरू के हाल बनाए, मोदनाथ प्रसिद्ध जस्ता मान्छेहरू, त्यस्ता नेताहरू पार्टी नै छोडेर के अरे राजनीतिबाट सन्यास लिएर बस्ने कसले बनायो? यो कुरा त छर्लङ्ग छ। केपी ओलीको यही दादागिरी, यही चाहिँ जुन प्रवृत्ति छ, यो प्रवृत्तिका पछाडि जसले त्यहाँ आत्मसमर्पण गर्छ, जसले केपी ओलीलाई नै तुमेव माता चपिता तुमेव सबै होइन, अब जसरी चाहिँ गणेशले ब्रह्माण्ड परिक्रमा गर्नुभन्दा शिव र पार्वती बाबामा नै परिक्रमा गर्ने भन्थे, त्यस्तै परिक्रमा गर्नेहरू जो एमाले भित्र छन्, केपी ओलीको परिक्रमा गर्नेहरू बाहेक फरक मत राख्नेहरू कोही कसैको भविष्य त्यहाँ चाहिँ सुरक्षित छैन। र केपी ओलीले टीका लाउने हो, जसलाई टीका लाए, जसलाई आशीर्वाद दिए, त्यसको चाहिँ अहिले चाहिँ एकदमै राम्रो हाई हाईको अवस्था छ, अरू सबै पेलिएर बसेको अवस्था छ। र त्यहाँभित्र यस्तो विस्फोटक अवस्था छ, कुन बेला त्यहाँ विस्फोट हुन्छ थाहा छैन। तर यो भन्दै गर्दा बुझ्नुपर्ने कुरा के हो भने एमाले भन्ने पार्टीले बहुदलीय जनवादको आधारमा जसरी पार्टीभित्र लोकतन्त्र छ, एकदमै चाहिँ पार्टीभित्र जनवाद छ भनेर जुन दाबी गर्छ नि, यो झुट्टो कुरा चाहिँ आजकै यही भीम रावल काण्ड, बिन्दा पाण्डे र उषाको यही काण्डबाट पनि छर्लङ्ग हुन्छ भनिरहनु परेन। अर्को कुरा चरित्रको कुरा गर्नुहोस्। कहिले माओवादीसँग मिलेको छ एमाले, प्रचण्ड र केपी ओलीको साँठगाँठ, प्रचण्ड र केपी ओलीको चाहिँ एकता, त्यो एमाले र माओवादीको एकता सम्झिनुहुन्छ कति भयो र? धेरै भएको छैन नि। अनि यिनै बेइमानहरूको कहिले छतमा बसेर सुन्तला फोक्दै एकताका कुरा, कहिले बालकोटमा गएर हात हल्लाउँदै गरेका बेइमानीका धन्दाहरू होइन, कहिले बालुवाटारमा बसेर गरेका बेइमानीका राजनीतिक बेइमानीको धन्दाको कुरा गरेको छु मैले। ती बेइमानी राजनीतिक कदमहरू सबै कुरा तपाईँले यसो हेर्दै मनन गर्दै यसो आँखा चिम्म गर्नुहोस् अनि छातीमा हात राखेर सोच्नुहोस्। हरेक एमालेका नेता कार्यकर्ताहरूलाई मैले यो भन्न चाहन्छु, कृपया अहिले भीम रावल, बिन्दा पाण्डे वा उषाहरूलाई गाली गर्ने होइन, केपी ओलीको यो भस्मासुर प्रवृत्तिले पार्टी कता जान्छ भनेर एकछिन तपाईँले आँखा चिम्म गरेर सोच्नुभयो र यो केपी ओलीका हनुमानहरू जो केपी ओलीको आरती उतारेर केपी ओलीको वरिपरि घुमेर फाइदा लुट्ने र त्यो पार्टीलाई बर्बाद पार्नेहरू छन् नि, तिनीहरूको क्रियाकलापको बारेमा तपाईँले अलिकति मात्रै तपाईँमा राजनीतिक सिद्धान्त छ भने, अलिकति पनि राजनीतिक नलेज छ भने त्यसलाई अलिकति तपाईँले सोच्नुहोस् त, तपाईँ कुन बाटो हिँडिरहेका छन्। केपी ओलीले जे गर्यो ठिक, केपी ओलीले जे बोल्यो ठिक, ताली लाएको छ बसेको छ। यो तालले एमाले कहाँ जान्छ हेर्नुहोस् त। त्यत्रो जनताको साथ पाएको एमाले, त्यत्रो भोट पाएको एमाले, दोस्रो ठुलो पार्टी अहिले पनि त नेपालको कन्टेस्टमा पछिल्लो निर्वाचनको प्राप्त मतको आधारमा त एमाले त सबभन्दा ठुलो दोस्रो पार्टी हो नि काङ्ग्रेस पछिको। तर गर्ने गरेको छन्, अब काङ्ग्रेससँग पनि मिलेको छ, माओवादीसँग पनि मिलेको छ, राप्रपासँग पनि मिलेको छ, मधेसवादीसँग पनि मिलेको छ। कहाँनिर छ सिद्धान्त, कहाँनिर छ विचार? पार्टीको सिद्धान्त र विचार नहुने पनि कुनै पार्टी हुन्छ? र एमालेको त्यही विचार र सिद्धान्त त्यसलाई चाहिँ तपाईँले पछ्याएर हिँडिरहनु भएको छ नि। कृपया छातीमा हात राखेर आँखा चिम्म गरेर एकचोटि आफैले आफैलाई प्रश्न गर्नुहोस्, एमाले, म रहेको पार्टी एमाले कहाँ जाँदैछ, कता हिँड्दैछ, केपीले कता लैँदैछन् भनेर तपाईँहरूले अलिकति मात्रै पनि तपाईँले आफैले आफैलाई प्रश्न गर्नुभयो भने तपाईँहरूले उत्तर पनि आफैले आफ्नो उत्तर पाउनुहुनेछ। जन्मजात एमाले, मेरा त बाउ पनि एमाले, मेरा बाजे पनि एमाले भनेर कोही आउँछ तिनीहरूलाई भन्नु केही छैन, किनभने त्यस्तो त्यो अन्धभक्ति या चाहिँ त्यो पौराणिक राजनीतिको कुरा होइन। अहिले त इस्यु हेरेर कुरा गर्नुपर्छ। यो इस्युमा एमाले यहाँनिर ठिक गर्यो, यो इस्युमा यहाँनिर बेठिक गर्यो, यसरी मूल्याङ्कन गरेर बोल्नुपर्छ। अलिकति विवेक हुनेहरूले, अलिकति पढे लेखेकाहरूले, अलिकति राजनीति बुझेकाहरूले, सिद्धान्त बुझेकाहरूले त हेर्ने चाहिँ गुण र दोषको आधारमा हो, इस्यु वाइज हो। तर एमाले जे गरे पनि ठिक, प्रचण्ड जस्तो राजनीतिक एउटा चाहिँ आतंकको हिमायतीलाई ल्याएर मिलाउँदाखेरि पनि ठिक ताली लाउने, अनि छुट्दाखेरि पनि ठिक ताली लाउने। शेरबहादुर अब यो इतिहासको अन्तिम प्रधानमन्त्री हो, यसपछि चाहिँ काङ्ग्रेसले कहिले पनि जित्ने छैन, काङ्ग्रेस कहिले पनि प्रधानमन्त्री हुने छैन, काङ्ग्रेस अब शेरबहादुर हुने छैनन् भन्ने केपी ओली अहिले दुई दुई वर्ष आधी आधी कार्यकाल बाँडेर प्रधानमन्त्री भएको हो कि होइन? यस्तै हुन्छ राजनीति। यो बेइमानी धन्दा हो कि होइन? यो राजनीतिमा यहाँभन्दा ठुलो नीचता, यहाँभन्दा ठुलो बेइमानी, यहाँभन्दा ठुलो भ्रष्ट आचार। भ्रष्टाचार भनेको पैसा खानु, पैसा तलमाथि गर्नु मात्रै भ्रष्टाचार होइन। भ्रष्ट आचार गर्नु, भ्रष्ट आचार गर्नु, झुट बोल्नु, अनैतिक कुरा गर्नु, ढाँट्नु, छल्नु, बेइमानी गर्नु, राजनीतिक सिद्धान्तलाई छोड्नु, आफ्नो पथलाई छोड्नु, राम्रा मान्छेहरूलाई यस्तै किनारा लाउनु, यो पनि भ्रष्टाचार हो नि। पैसा खाने मात्रै, हसुर्ने मात्रैलाई भ्रष्टाचार भनिँदैन। विचार छोड्नु, सिद्धान्त छोड्नु पनि अ काइन्ड अफ करप्सन है। अनि जे पनि के गर्नु बाँकी छ एमाले, ल भन्नुहोस्। झापामा अथवा देशका विभिन्न ठाउँमा राप्रपासँग मिलेर चुनाव लडेकै हो। राप्रपासँग मिलेर चुनाव लड्ने एमाले अहिलेको आवश्यकता हो। काङ्ग्रेससँग मिलेर चुनाव लड्ने, सरकार बनाउने अहिलेको एमाले आवश्यकता हो जनताको। माओवादीसँग पार्टी एकीकरण गरेर एकदम चाहिँ त्यो पनि एकपटक होइन, पटक पटक मिलेर सरकार कहिले ल यस्तो भयो ल भनेर चाहिँ प्रचण्ड बोक्ने, प्रचण्ड जस्तो मान्छेलाई बोक्ने, माओवादी जस्ता यी चाहिँ यो हत्या हिंसाका वाहकहरू, अनियमितताका वाहकहरू, देशलाई यो हालतमा पुर्याउनेहरूलाई बोक्ने एमाले अहिलेको जनताको आवश्यकता हो, देशको आवश्यकता हो। यस्ता मान्छेहरू अनि यस्तो नेतृत्व गर्ने र जे बोलो, मैले बोलेको चाहिँ भगवान, उनी चाहिँ केपी ओली भनेका भगवान हुन्। केपी ओलीले जे बोल्यो त्यही नै पार्टीको नीति, नियम, सिद्धान्त, जनवाद, बहुदलीय जनवाद सबै त्यही हुने। अनि यस्तो पनि कोही पार्टी हुन्छ? अनि केपी ओलीको वरिपरि घुम्ने र केपी ओलीलाई नै तमसरण गर्नेहरू साखै हुने, अरू चाहिँ भित्ता लाएर छोडिने, त्यस्तो पनि पार्टी हुन्छ, त्यस्तो पनि हुन्छ न्याय, त्यस्तो पनि हुन्छ सिद्धान्त। भीम रावलको मात्रै कुरा होइन, बिन्दाहरूको मात्रै कुरा होइन, उषाहरूको मात्रै कुरा होइन, मैले आम रूपमा कुरा गरिरहेको छु। यस्तो हो, मान्नुपर्छ, जनताले त्यसरी विश्वास गरेको, त्यति भोट दिएको, त्यति कार्यकर्ता भएको, त्यति समर्थक भएको, त्यति शुभचिन्तक भएको पार्टी। मैले भन्न खोजेको कुरा के हो भने यस्तो बाटो, यो भस्मासुरको बाटो हिँड्नु हुँदैन थियो। जनताको मतलाई सम्मान गर्नु पर्थ्यो, कार्यकर्ताको भावनालाई सम्मान गर्नु पर्थ्यो, समर्थकहरूको भावनालाई सम्मान गर्नु पर्थ्यो, शुभेच्छुकहरूको भावनालाई उनीहरूले प्रतिनिधित्व गर्न अगाडि बढ्नु पर्थ्यो भन्ने आशयमा मैले यो कुरा गरेको हुँ। झुट बोल्ने न, अब जस्तै केपी ओलीको कुरा गर्दाखेरि 2050 सालको दासढुङ्गा दुर्घटनामा मदन भण्डारी र जीवराज आश्रितको जुन हत्या भयो, शङ्कास्पद हत्या, अहिलेसम्म शङ्कास्पदै भनिँदैछ त्यसलाई, दासढुङ्गा हत्याकाण्ड भन्यो एमाले। र केपी ओलीकै संयोजकत्वमा पार्टीले एउटा छानबिन समिति बनाएको थियो। पद्मरत्नको अध्यक्षतामा बनाएको समितिको निर्णय चित्त बुझेन भनेर फेरि केपी ओलीकै संयोजकत्वमा बनाएको थियो। र केपी ओलीले के भनेका थिए भने दासढुङ्गामा हत्या नै हो, मदन आश्रितलाई मारिएकै हो, हामी सरकारमा गएपछि कारवाही गर्छौँ। केपी ओलीको प्रतिवेदन होइन भने हेर्नुहोस्, सोध्नुहोस्, केपी ओली जिउँदैछन् हो, सोध्नुहोस्, उनको प्रतिवेदन उल्ट्याएर हेर्नुहोस्। एमालेका कार्यकर्ता, नेता, पङ्क्ति समर्थक पङ्क्तिहरू तपाईँहरूलाई भनेको मैले। अनि कति पटक केपी ओली प्रधानमन्त्री भयो, अहिले प्रधानमन्त्री छन् कि छैनन्, अहिले उनले चाह्यो भने ती हत्यारा सार्वजनिक गर्न सक्छन् कि सक्दैनन्, हत्या होइन भने किन हत्या भनेर राजनीति गर्ने, हत्या हो भने उनलाई कारवाही गर्नु कसले रोक्यो? विद्या भण्डारी, मदन भण्डारीको अर्धाङ्गिनी विद्या भण्डारी हिजो राष्ट्रपति हुनुहुन्थ्यो, दुई पटक राष्ट्रपति हुनुहुन्थ्यो। राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी ओली, त्यो पनि करिब करिब दुई तिहाईको हिजो र आज त दुई तिहाईकै। ल हेर्नुहोस्, कसैले मदन आश्रितको यदि हत्या भएको हो भने, त्यो हत्याकाण्ड थियो भने र केपी ओलीकै प्रतिवेदन जुन मान्ने हो भने, केपी ओलीले जुन चाहिँ हत्या नै भएको भनेर चाहिँ प्रतिवेदन किटानीका साथ पार्टीमा चाहिँ पेश गरेका थिए रिपोर्ट, प्रतिवेदन, त्यसैलाई मान्ने हो भने कारवाही गर्न अहिले के कसले रोक्या? अनि हत्या हत्या अनि ढाँटेर छलेर बेइमानी गरेर जनतालाई बेकुफ बनाएर सधैँ राजनीति गर्ने यस्तो बेइमानीको धन्दा एमाले छोड्नुपर्छ। र इमान्दार नेता कार्यकर्ता एमाले पङ्क्तिमा मैले देखेर भन्दैछु, काङ्ग्रेसमा पनि इमान्दार पङ्क्ति छ, नेता कार्यकर्ता कैयौँ इमान्दार नेताहरू पनि छन्, कार्यकर्ताहरू पनि छन्। एमालेमा पनि कैयौँ इमान्दार नेता कार्यकर्ता पनि मैले देखेको छु, अन्य पार्टीहरूमा पनि नभएका होइनन्। तर ती इमान्दार भन्नेहरू कस्ता भइदिए भने बिचरा उनीहरूले बोलेको कुरा के पनि लागु हुँदैन, उनीहरूको कसैले सुन्नेवाला पनि छैन, पार्टीको मिटिङ एटेन्ड गरेर बोल्यो भने पनि केही अर्थ पनि छैन र उनीहरू त्यहाँ पार्टीभित्रै दुश्मनको रूपमा, शत्रुको रूपमा व्यवहार गरिन्छन्, परिन्छन् र त्यो नियति भोगिरहेका छन्। यो चाहिँ अरू पार्टीमा पनि छ, एमालेमा मात्रै होइन, तर एमालेमा बढी चाहिँ मैले देख्छु, माओवादीमा बढी देख्छु। र कम्युनिस्ट घटकहरू भनेको यो छलछामको राजनीति, हुनै नसक्ने राजनीति गर्ने, जनतालाई ढाँट्ने, भ्रममा पार्ने, भ्रमको खेती गर्ने, जसरी हुन्छ ढाँटपुट के छलछामको राजनीति यसमा चाहिँ बढी केन्द्रित देखिन्छ। अब यो छलछामको राजनीति गरेर अब केही छैन। अब हुन त म पनि एक दिन मरेर जाने हो, तपाईँहरू पनि एक दिन, हामी कोही पनि मान्छे सधैँ जीवित रहँदैनौँ। तपाईँ हामी अहिले एकछिन पछाडि के हुन्छ कसैले भन्न सकिँदैन। कोही पनि मान्छे कुनै पनि बेला हामी मर्न सक्छौँ, हामीले देह त्याग गर्नुपर्ने हुनसक्छ, ढिलो चाँडोको कुरा हो। तर चारवटा किडनी अहिले पनि भिरेर बसिरहेका केपी ओलीले अब यो जीवनको उत्तरार्धमा आएर जसरी उनले चाहिँ त्यो निरङ्कुश शैली एमाले भित्र चाहिँ लादिरहेका छन्, जसरी उनको त्यो पारा देखिन्छ नि त्यहाँभित्र, यो चाहिँ एमालेलाई ध्वंसको बाटोतिर लैजाने कुरा चाहिँ भीम रावलले मात्रै होइन, अरूले पनि भन्ने कुरा, अरूले पनि देखेकै कुरा हो, जानेकै कुरा हो। र भीम रावल जाँदाखेरि, भीम रावल एकजना गए, उनी जाँदाखेरि कसैले खुसी या कसैले दुःख पनि मनायो होलान्, के होला, तर यो कुरा नबोल्नुहोस्। जुन दिन केपी ओली जान्छन् नि, केपी ओली जाँदा सँगसँगै जानेवाला छ एमाले। त्यो कुरा इमान्दार नेता तथा कार्यकर्ताले बुझेर समयमै त्यो बाटो बिराएको एमालेलाई सही बाटोतिर डोर्याउन सक्नुहोस्, हामी शुभकामना भन्न चाहन्छौँ। काङ्ग्रेसभित्र पनि कुरा त्यही हो। काङ्ग्रेसभित्र पनि यो दाई भाउजू र चाहिँ यो केही नेताहरूको जुन क्रियाकलाप छ, जसरी काङ्ग्रेस अहिले अगाडि बढिरहेछ नि, त्यत्रो पार्टी, ठुलो पार्टी, जनताले पत्याएको पार्टी, पुरानो पार्टी, प्रजातान्त्रिक एउटा चाहिँ नर्म्सको कुरा गर्ने पार्टीभित्र त्यहाँ हेर्नुहोस् त, शेरबहादुर दाई र आरजु भाउजूको विरुद्ध बोल्नै नहुने जुन प्रवृत्ति छ त्यो पनि एकदम गलत छ। त्यसले पनि काङ्ग्रेसलाई सिद्ध्याउँछ। र अहिलेका यिनै क्रियाकलापहरू जारी रह्यो भने काङ्ग्रेस र एमाले अहिले 84 भन्दा अगाडि नै मलाई लाग्छ यो अवस्था 84सम्म पुग्छ पुग्दैन भन्न सकिँदैन, कुनै पनि बेला के पनि हुनसक्छ। किनभने नेपालमा त्यहाँ भित्र जे हुन्छ नि त्यो भित्रभन्दा पनि बाहिरबाट गराइने चिज धेरै कुरा हुन्छ र कुन बेला के हुन्छ कसैलाई थाहा छैन। हामीले भन्छौँ नि 84को चुनाव, 84को चुनाव भन्दा अगाडि नै बहुत कुछ हुनेवाला छ, हुनसक्छ होइन, अथवा नहोला होइन। राजनीति हो, भोलिको कुरा कुनै कुरा यो हुन्छ। म चाहिँ कुनै भविष्यवेत्ता होइन, तर देखिएका कुराहरूले आजसम्मका पोलिटिकल एक्सर्साइजहरू हेर्दाखेरि, पोलिटिकल जति पनि एक्सपेरियन्सहरू हेर्दाखेरि के लाग्छ भने नेपालमा भित्र हामीले जे भन्छौँ नि त्यो भन्ने भन्दा बाहिरको चलखेलले त्यहाँका निर्णयहरू प्रभावित हुन्छन् र त्यहाँ चाहिँ परिवर्तन अथवा के गर्ने, कसो गर्ने, को राख्ने, को फाल्ने, कसलाई कहाँ सिद्ध्याउने, को के गर्ने, सबै बाहिरबाट, विशेष गरेर दक्षिणी छिमेकी भारतबाट हुने गरेको कुरा कुनै लुके छिपेकै कुरा छैन। अहिले उत्तरी छिमेकी अब चाइना हेर्नुहोस् कसरी चाहिँ तपाईँको कति सक्रिय भएर आइरहेछ, युरोपियन युनियन कति सक्रिय छ, अमेरिकाको चासो किन बढ्दैछ नेपालमा, सबैलाई थाहा भएकै विषय हो। थाहा छैन भने इतिहास पढ्दै गर्नुहोस्, वर्तमानमा हेर्दै गर्नुहोस्, अभ्यासहरू प्र्याक्टिसहरू अहिले जसरी गइरहेका छन् यी सबै कुराका कारक तत्त्व खोज्दै जानुहोस्। र फेरि पनि पोइन्टमा आउँ, एमाले जुन बाटोमा अहिले हिँडिरहेको छ, एमालेको यो चाहिँ पतनको बाटोबाट एमालेलाई रोक्ने हो भने त्यहाँभित्रका इमान्दार नेता तथा कार्यकर्ताले बेलैमा सचेत होउन् र चाहिँ उनीहरूले के कुरा बुझुन् भने जसले नेकपा स्थापना गरेका थिए 2006 सालमा पुष्पलालको नेतृत्वमा, ती पुष्पलालको नेतृत्वमा नेकपा स्थापना गर्नेहरू आज कतिजना छन् एमाले भित्र? किन ती संस्थापकहरू बाहिरिए? किन तिनीहरू एमालेको नाम लिन चाहँदैनन्? किन अलग भए? के छ अवस्था? यतातिर पनि इतिहास पढ्नका लागि म सबैलाई अनुरोध गर्दै एमाले सही बाटोमा गएर राम्रो भएको, काङ्ग्रेस पनि सुध्रेको, अरू पार्टीहरू पनि सुध्रेको, अनि त्यो सबै कुरा सुध्रियो भने राजनीति अलिकति चाहिँ शुद्धिकरण भयो भने देशलाई त्यसले फाइदा पुग्छ भन्ने अर्थमा मैले आजको यो कुरा चाहिँ राखेको हुँ। आजको यही कुराकानीको साथ म बिदा हुन्छु। फरक मत, रचनात्मक आलोचनालाई मेरो सदैव सम्मान रहनेछ, तर पार्टीका झोलेहरू बनेर कुनै एउटा चाहिँ केपी ओली अथवा कुनै एउटा नेताको झोले बनेर आउने र अनावश्यक कुराहरू गर्ने मान्छेहरूलाई म सधैँ नमस्कार गरेर बाई बाई गर्ने गर्छु। मैले चाहिँ आजलाई मेरो यही कुराका साथ मेरो भनाइ टुङ्ग्याएँ। हस् त, सबैको जय होस्, त्यो एमालेको पनि जय होस्, काङ्ग्रेसको पनि जय होस्, नेपाली जनताको जय होस्, राम्रो होस्, शुद्धिकरण होस्, जय होस्।